बिस्तारै चिप्लो। सब गाडीले खोतालेर चिप्लिँदैछ चिप्लिँदैछ। फलेबासको बाटो यस्तो चिप्लो।
त उतै पुछातिरबाट आएको।
यो तिम्रो नाम नानु?
मेरो नाम एक कक्षामा।
तपाई अहिले हेर्दै हुनुहुन्छ पोखराको उत्कृष्ट च्यानल पोखरा बबाल, सधैँ तपाईहरूको माझमा।
फलेबास नगरपालिका प्रदेश नम्बर 4 स्थित पर्वत जिल्लाको मध्यभागमा रहेको छ। यो नगरपालिका भौगोलिक विविधताले भरिएको एक रमणीय क्षेत्रको रूपमा चिनिन्छ। यस नगरपालिकाको सिमानामा पूर्वमा स्याङ्जा जिल्ला र महाशिला गाउँपालिकाको केही भाग, दक्षिणमा स्याङ्जा जिल्ला, बिहादी गाउँपालिकाको केही भाग, पश्चिममा बागलुङ जिल्ला र उत्तरमा कुस्मा नगरपालिका पर्दछ। यस नगरपालिकाको कुल क्षेत्रफल 85.7 वर्ग किलोमिटर रहेको छ। उचाइका हिसाबले समुद्री सतहबाट 620 मिटर उचाइमा रहेको वडा नम्बर 11 मा पर्ने पाङराङको र कुर्घाको शिरमा रहेको चिसापानीको लेक र 2259 मिटर उचाइमा रहेको डहरेको लेक समेतको अग्लो होचो समथर भूभाग यस नगरपालिकामा पर्दछन्। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार हो। जिल्लाका हरेक गाउँलाई कच्ची नै भए पनि मोटर बाटोले जोडेको छ। फलेबास कार्किनेटा, लुङ्खु देउराली, तल्लो बेनी, त्रिवेणी, हुवास जस्ता स्थान मुख्य व्यापारिक केन्द्र हुन्। इतिहासको पन्नामा नजर डुलाउँदा राजा मलेबमका पालामा शक्तिशाली चौबिसे राज्य पर्वत उत्तर भोटदेखि दक्षिण गुल्मी र गलकोट, पूर्वमा मोदी खोला र पश्चिममा जुम्लासम्म आफ्नो क्षेत्र विस्तार गर्न सफल भयो। त्यति बेलाको गण्डकी क्षेत्रको एक शक्तिशाली चौबिसे राज्य विक्रम सम्वत 1844 मा नेपाल राज्यमा विलय भएको थियो। आउनुहोस् आज हामी त्यही क्षेत्र हुँदै यसै फलेबास नगरपालिका यहाँकै विषय वस्तुलाई समेटेर सडक खण्ड कस्तो छ भनेर एउटा भिडियो बनाएका छौँ, हेर्नुहोला।
खस्यो भने त गइयो त होइन।
ल यहाँ चिप्लो छ है बाटो, बाटो चिप्लो छ।
बाटो बनाइदिएको। गाडी त उक्लिहाल्छ नि, उक्लिन्छ कि हामीलाई बनाइदिएको।
सिङ्गल भएर त
झरौँ। अब यिनीहरू फस्नु बिस्तारै चिप्लो चिप्ल्यो भने बिस्तारै। ए बेग्लै चिप्लियो। अघि त यस्तो थिएन त बाटो।
होइन, अर्कै बाटो जस्तो लाग्यो।
दुइटै त आइएन नि हामी। यही बाटो। फलेबासको बाटो यस्तो चिप्लो।
कन्टिन्यू खिच्न अहिले भिडियो पनि कन्टिन्यू।
यही कन्टिन्यू लामो हुन्छ, 20-30 मिनट। ए खाल्टोमा हाल्यो। अब स्टप गर्ने। यस्तो छ क्या, हेर्न, हिलो पुरै हिलो छ क्या यस्तो। सोध्न पऱ्यो। फलेबास जाने कता हो? फलेबास
फलेवास जाने यता के अरे नगरपालिकातिर जाने भए यताबाट यहाँ
त्यो ढिकमा जाने कता हो?
यता। ए जिम्रे घाट भन्न खोज्नुभयो तपाईँहरूले? यहीँ त यहीँ त्यो माझिया चौरबाट जान पर्छ। त्यो माझिया चौरबाट तल तल बाटो छ, त्यहीबाट जान पर्छ। सोध्दै सोध्दै आउनु त भन्नु।
गुड बाबु गुड, नमस्कार।
नमस्ते। नमस्ते। नमस्ते।
के हो तिम्रो नाम नानु?
मेरो नाम गुन्जन।
गुन्जन। कतिमा पढ्थ्यौ?
दुईमा।
ए ल
एक कक्षामा।
ल,